साथीहरू, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरेको थियो भने दोस्रो चरणमा सर्वसाधारण जनताका लागि आइपिओ खुलाएको थियो। वैदेशिक रोजगारीतर्फ खुलाएको आइपिओको बाँडफाँड भइसकेको छ भने सर्वसाधारणतर्फको आइपिओ भने अझै बाँडफाँड भएको छैन। त्यसैले आजको यो भिडियो अन्तर्गत रहेर मैले हजुरहरूलाई स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणतर्फको आइपिओको बाँडफाँड कहिले गर्छ र यस कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ भएपछि पहिलो कारोबार कति रुपैयाँमा हुन्छ भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण लगानीकर्ताका लागि प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 1,95,19,500 रुपैयाँ बराबरको 1,95,195 किता सेयर निष्कासन गरेको थियो। उक्त सेयरमा आवेदन दिने भदौ 3 गते अन्तिम दिन रहेको थियो र सेयरमा आवेदन दिने अन्तिम दिनदेखि छिटोमा 7 दिन र ढिलोमा 10 दिनभित्रमा आइपिओको बाँडफाँड हुने गरेको छ। त्यसैले स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको सर्वसाधारणतर्फको आइपिओको बाँडफाँड भने यही भदौ महिनाको 13 गते शुक्रबारसम्ममा हुनेछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको दोस्रो बजारमा लिस्टिङ भएपछि पहिलो कारोबार कति रुपैयाँमा हुन्छ भन्ने विषयमा। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आर्थिक वर्ष 2080-81 सालको प्रति सेयर नेटवर्थ 171.78 रुपैयाँ रहेको थियो। त्यसैले यस कम्पनी दोस्रो बजारमा लिस्टिङ भएपछि पहिलो कारोबार प्रति सेयर नेटवर्थको 3 गुणाले हुन आउने रकम 515.34 रुपैयाँमा हुनेछ। आशा छ यो भिडियो हेरेर हजुरहरूले स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणतर्फको आइपिओको बाँडफाँड कहिले गर्नेछ र यस कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ भएपछि पहिलो कारोबार कति रुपैयाँमा हुन्छ भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।